दर्शक महानुभावहरू, कस्तो अचम्मको ठाउँ, रुखको ठुटोको माथिबाट यसरी पानी बगिरहेको छ। यो ठाउँमा आइसकेपछि नबोल्ने बच्चा पनि बोलिहाल्नुहुन्छ भन्ने यहाँका स्थानीयहरूले भन्नुहुन्छ।
यहाँ त नबोलेका बच्चाहरू बोल्ने, नहिँडेका हिँड्ने, यहाँको पानी खाएर एकदमै राम्रो हुने, भिषा नलागेको लाग्ने, अपाङ्ग बच्चाहरूलाई सन्चो हुने, नबोल्ने बच्चा बोल्ने।
के माग्नुहुन्छ आजको वर?
आज मैले सबैलाई माग्छु, संसारमा शान्ति आओस्, सबैलाई राम्रो होस्, परिवारमा नि राम्रो होस्, पत्रकारहरूलाई नि एकदमै राम्रो होस्, कहीँ अप्ठ्यारो नपरोस्।
हजुर हजुर,
हामीले धेरै के के देखिएको छ है, त्यस्तो नहोस्, हजुरहरूलाई बाटो खुलोस्, राम्रो होस्, त्यही भन्न चाहन्छु मैले।
यही माग्नु। हजुर, किन भावुक हुनुभयो दिदी?
अब हजुरहरू देशको एकदमै रक्षा गर्न हिँड्नुभएको छ होइन, अब हामी जस्ता पब्लिकहरूको सबैको रक्षा गर्न हिँड्नुभएको छ।
हजुर हजुर।
साह्रै अप्ठ्यारो गाह्रोहरू हामी जस्ताले बनायो कि हजुरहरूलाई, त्यस्तो कसैले पनि नगरिदिनु होला।
जापानको भिषा नलागेको उहाँहरूले यहाँ आएर दर्शन गर्दाखेरि उहाँहरूको नि भिषा लागेको छ।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यति बेला भने म पोखराको रूपातालमा आइपुगेको छु। के तपाईँलाई विश्वास लाग्छ रुखको ठुटो माथिबाट पानी बग्छ भनेर? कस्तो अचम्म के रुखको ठुटो माथिबाट पानी बगिरहेको छ।
हजुर,
कस्तो शक्ति हो यो?
यो शक्ति के अरे यो यहाँ हाम्रो जलसिद्ध महादेव हजुर होइन, उहाँ के अरे अब तपाईँको नबोल्ने बच्चाहरू हाम्रो 12 वर्षसम्म नबोलेको बच्चाहरू बोल्नुभएको छ हाम्रोमा।
हिँड्दै कुरा गरौँ ल। हजुर
हाम्रो यहीँको बच्चा हो, कहाँ कहाँदेखि टाढाबाट ल्याउनुहुन्छ होइन, उहाँहरूलाई पनि ल्याएर नुहाइदिएर नबोल्ने बच्चाहरू र खुट्टा अपाङ्ग भएको बच्चाहरू नि बोल्नुभएको छ।
हजुर,
र हिँड्न नसक्ने बच्चाहरू नि अब खुट्टा अब यसरी नै हिँड्ने बच्चाहरू नि यसरी नै सिधा भएर एक महिनापछि आएर अस्ति भर्खरै हो आएर त्यो बच्चा नि हिँड्नुभएको छ।
यो ठाउँमा हजुर
र तपाईँको भिषा नलागेको, जापानको भिषा नलागेको उहाँहरूले यहाँ आएर दर्शन गर्दाखेरि उहाँहरूको नि भिषा लागेको छ।
हजुर, ए भिषा नलागेको मान्छेको पनि यहाँ आएर दर्शन गरिसकेपछि भिषा लाग्छ।
हजुर हजुर हजुर
अनि जो बोल्न नसक्ने होइन, उहाँ यहाँ आइसकेपछि बोल्नुहुन्छ।
हजुर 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 अवश्य, कति धेरै ठाउँको बच्चाहरू पनि बोल्नुभएको छ।
अहिलेसम्म कतिजनाले जो बोल्न नसक्ने मान्छे यहाँ आएर कतिजनाले बोल्नु भएको छ?
त्यस्तै होला 5-6 जना जति आइसक्यो होला।
बोल्नु भएको छ।
हजुर, त्यो भने एउटा काँडेको एउटा सानो नानी है, त्यही 6-7 वर्षको नानी, तपाईँको एक महिनापछि एक महिना अगाडि आउँदाखेरि त्यो नानीको खुट्टा यस्तो थियो कि
खुट्टो चाहिँ अघि यस्तो भएको भन्ने कुराहरू। हजुर, ए
अहिले यो उहाँहरूले दर्शन गरेर गइसकेपछि एक महिना पछाडि आउँदाखेरि त्यो नानी यसरी नै खुट्टा सिधा भएर अनि फोटो पनि छ मसँग, तर उहाँहरूले नदेखाउनु भन्नुभएको छ।
ए, त्यस्तो शक्तिशाली छ यहाँ।
हजुर,
अरू के के शक्तिशाली छ?
अरू अब यस्तो अब यो पानी देख्नुभयो नि तपाईँहरूले, यो पानी अब म आफै भन्छु किनभने म ग्यास्ट्रिक पनि, मलाई पनि ग्यास्ट्रिक थियो र मैले कति यहाँ काम गरेको लगभग 1-1.5 महिना होला।
हजुर हजुर हजुर,
मैले यो पानी रेगुलर खाइरहेको छु। यो पानी खाँदाखेरि नि मेरो धरी ग्यास्ट्रिक हरायो कि।
हरायो। भनेपछि यसमा कहिलेदेखि यस्तो शक्ति चाहिँ जाग्यो यो ठाउँमा?
यो फागुन 14 गते,
फागुन 14 देखि। कति सालको कुरा हो यो खासमा?
यो 2081 साल फागुन 23 गते, के अरे 14 गते।
कसरी थाहा पाउनुभयो यो ठाउँमा यस्तो शक्ति छ भनेर?
यो कस्तो भने अब यहाँ मिसिनले खन्दाखेरि अब तपाईँको मिसिनले खन्दा जाँदाखेरि तपाईँको उहाँ चाहिँ पुरेर बस्नुभएको थियो र उहाँ खन्दाखेरि मिसिनको दाँत र हाइड्रोलिक पाइप फुट्यो भन्दाखेरि अनि उहाँको गुरु ड्राइभर या गुरु उहाँलाई नै सन्चो भएन र उहाँले नि यहाँ आएर क्षमा माग्दाखेरि यस्तो शक्ति रहेछ भन्ने हामीलाई नि।
हजुर, यो ठाउँमा ट्याक्कै रुखको ठुटोबाट पानी निस्किरहेको देखिरहेका छौँ। अरू केही आकृति छ यहाँ आश्चर्य लाग्ने?
त यही पानी निस्केको है।
हजुर
अब पानी अब यी हेर्नु न, अब तपाईँको चार दिशाबाट झरेको कि पानी, अब पूर्व पश्चिम उत्तर दक्षिण।
हजुर। यति बेला यो ठाउँमा भक्तजनहरू पनि आइराख्नु भएको छ। यो ठाउँमा एकदमै शक्तिशाली छ भनिसकेपछि यहाँ पूजा गर्न धेरैजनाहरू आइराख्नु भएको छ। उहाँ भक्तजनहरूबाट पनि केही कुराहरू सोध्नेछु।
के शक्ति रहेछ यो ठाउँमा भनेर। दिदी नमस्कार, पूजा गर्न आउनु भएको हो यही ठाउँमा?
नमस्कार। हजुर हजुर, यहाँ जलेश्वर महादेव निस्कनु भएको छ, एकदमै शक्तिशाली हुनुहुन्छ भनेर हामीहरू यहाँ दर्शन गर्नको लागि आएको।
हजुर हजुर।
अनि आज पूजा गरेर हेरेर दर्शन गरेर जाने।
कहाँबाट आउनु भएको हजुर?
हामीहरू यही पोखरा पृथ्वी चोकबाट।
कहिलेदेखि थाहा पाउनु भएको यहाँ यस्तो शक्ति छ भनेर?
यो त पहिल्यैदेखि थाहा पाएको, अब नेटमा उसमा टिभीमा सबैमा हाल्नुभएको थियो।
हजुर हजुर
अनि त्यही भएर हामीलाई एकदम आउन मन लाग्यो, देख्न मन लाग्यो यहाँ।
हजुर।
त्यही भएर आज फेरि यहाँ दर्शन गरौँ भनेर आएको।
के के सुन्नुभयो, के के शक्ति छ अरे यो ठाउँमा?
यहाँ त नबोलेका बच्चाहरू बोल्ने, नहिँडेका हिँड्ने, यहाँको पानी खाएर एकदमै राम्रो हुने, भिषा नलागेको लाग्ने, बाहिर जान एकदम बाटो खुल्ने, अब अपाङ्ग बच्चाहरूलाई सन्चो हुने, नबोल्ने बच्चा बोल्ने, अनि अब पढाइ नआएकोलाई पढाइ आउने, एकदमै राम्रो हुँदो रहेछ भन्नुभएको भएर हामीहरू आज यहाँ महादेवको दर्शन गर्न आएको।
हजुर हजुर। पहिलोपटक आउनु भएको?
पहिलो पटक आएको, आज खुसी लाग्छ हेर्दा, हजुरहरूलाई पनि भेटियो, त्यसो गर्दा एकदम खुसी लाग्छ।
हजुर। के माग्नुहुन्छ आजको वर?
आज मैले सबैलाई माग्छु, संसारमा शान्ति आओस्, सबैलाई राम्रो होस्, परिवारमा नि राम्रो होस्, पत्रकारहरूलाई नि एकदमै राम्रो होस्, कहीँ अप्ठ्यारो नपरोस्।
हजुर हजुर।
हामीले धेरै के के देखिएको छ है, त्यस्तो नहोस्, हजुरहरूलाई बाटो खुलोस्, राम्रो होस्, त्यही भन्न चाहन्छु।
यही माग्नुहुन्छ। हजुर। किन भावुक हुनुभयो दिदी?
अब हजुरहरू देशको एकदमै रक्षा गर्न हिँड्नुभएको छ होइन, अब हामी जस्ता पब्लिकहरूको सबैको रक्षा गर्न हिँड्नुभएको छ।
हजुर हजुर
साह्रै अप्ठ्यारो गाह्रोहरू हामी जस्ताले बनायो कि हजुरहरूलाई, त्यस्तो कसैले पनि नगरिदिनु होला।
हजुर।
एकदमै हजुरहरूको हजुर
भिडियो हेर्नुहुन्छ? मेरो भिडियो हेर्नुहुन्छ? नाम थाहा छ हजुरलाई?
एकदमै हेर्छु मैले।
नाम थाहा छ?
हजुर,
पारस? पारस के?
त्यस्तो कहिल्यै नहोस्, यस्तै उन्नति प्रगति गर्दै जानुहोला, सबैको दुःख आपतलाई समाधान गरिदिनु होला।
हजुर हजुर।
हजुरहरूलाई एकदमै उच्चमा राखुन्, राम्रोमा राखुन् सबै देवी देवताले, त्यही भन्न चाहन्छु।
आज पूजा गर्न आउनु भएको हो?
हजुर।
कस्तो लागिरहेछ
एकदमै खुसी लाग्यो।
आज ट्याक्कै यहाँ आउँदाखेरि? के माग्ने वर?
अब पढ्न आओस्, घर परिवारलाई राम्रो होस् पढ्न।
हजुर। कतिमा पढ्दै हो?
म 8मा।
8मा पढ्दै हो?
हजुर।
ए भनेपछि आज मेरो पढाइ चाहिँ एकदमै राम्रो होस्, राम्रो विद्या आओस् भनेर यहाँ चाहिँ वर माग्न आउनु भएको छ।
हजुर, एकदम राम्रो होस्।
नाम के हो बहिनीको?
मेरो एसिका।
एसिका के?
एसिका शाही।
यति बेला यो ठाउँमा भक्तजनहरू पनि आइराख्नु भएको छ। यो ठाउँमा एकदमै शक्तिशाली छ भनिसकेपछि यहाँ पूजा गर्न धेरैजनाहरू आइराख्नु भएको छ। उहाँ भक्तजनहरूबाट पनि केही कुराहरू सोध्नेछु, के शक्ति रहेछ यो ठाउँमा भनेर। दिदी नमस्कार, पूजा गर्न आउनु भएको हो यही ठाउँमा?
नमस्कार। हजुर हजुर, यहाँ जलेश्वर महादेव निस्कनु भएको छ, एकदमै शक्तिशाली हुनुहुन्छ भनेर हामीहरू यहाँ दर्शन गर्नको लागि आएको।
हजुर हजुर।
अनि आज पूजा गरेर हेरेर दर्शन गरेर जाने।
कहाँबाट आउनु भएको हजुर?
हामीहरू यही पोखरा पृथ्वी चोकबाट।
कहिलेदेखि थाहा पाउनु भएको यहाँ यस्तो शक्ति छ भनेर?
यो त पहिल्यैदेखि थाहा पाएको, अब नेटमा उसमा टिभीमा सबैमा हाल्नुभएको थियो।
हजुर हजुर
अनि त्यही भएर हामीलाई एकदम आउन मन लाग्यो, देख्न मन लाग्यो यहाँ, त्यही भएर आज फेरि यहाँ दर्शन गरौँ भनेर आएको।
हजुर। के के सुन्नुभयो, के के शक्ति छ अरे यो ठाउँमा?
यहाँ त नबोलेका बच्चाहरू बोल्ने, नहिँडेका हिँड्ने, यहाँको पानी खाएर एकदमै राम्रो हुने, भिषा नलागेको लाग्ने, बाहिर जान एकदम बाटो खुल्ने, अब अपाङ्ग बच्चाहरूलाई सन्चो हुने, नबोल्ने बच्चा बोल्ने, अनि अब पढाइ नआएकोलाई पढाइ आउने, एकदमै राम्रो हुँदो रहेछ भन्नुभएको भएर हामीहरू आज यहाँ महादेवको दर्शन गर्न आएको।
हजुर हजुर। पहिलोपटक आउनु भएको?
पहिलो पटक आएको, आज खुसी लाग्छ हेर्दा, हजुरहरूलाई पनि भेटियो, त्यसो गर्दा एकदम खुसी लाग्छ।
हजुर। के माग्नुहुन्छ आजको वर?
आज मैले सबैलाई माग्छु, संसारमा शान्ति आओस्, सबैलाई राम्रो होस्, परिवारमा नि राम्रो होस्, पत्रकारहरूलाई नि एकदमै राम्रो होस्, कहीँ अप्ठ्यारो नपरोस्।
हजुर हजुर।
हामीले धेरै के के देखिएको छ है, त्यस्तो नहोस्, हजुरहरूलाई बाटो खुलोस्, राम्रो होस्, त्यही भन्न चाहन्छु।
यही माग्नुहुन्छ। हजुर। किन भावुक हुनुभयो दिदी?
अब हजुरहरू देशको एकदमै रक्षा गर्न हिँड्नुभएको छ होइन, अब हामी जस्ता पब्लिकहरूको सबैको रक्षा गर्न हिँड्नुभएको छ।
हजुर हजुर
साह्रै अप्ठ्यारो गाह्रोहरू हामी जस्ताले बनायो कि हजुरहरूलाई, त्यस्तो कसैले पनि नगरिदिनु होला।
हजुर।
एकदमै हजुरहरूको हजुर
भिडियो हेर्नुहुन्छ? मेरो भिडियो हेर्नुहुन्छ? नाम थाहा छ हजुरलाई?
एकदमै हेर्छु मैले।
नाम थाहा छ?
हजुर,
पारस? पारस के?
त्यस्तो कहिल्यै नहोस्, यस्तै उन्नति प्रगति गर्दै जानुहोला, सबैको दुःख आपतलाई समाधान गरिदिनु होला।
हजुर हजुर।
हजुरहरूलाई एकदमै उच्चमा राखुन्, राम्रोमा राखुन् सबै देवी देवताले, त्यही भन्न चाहन्छु।
आज पूजा गर्न आउनु भएको हो?
हजुर।
कस्तो लागिरहेछ?
एकदमै खुसी लाग्यो।
आज ट्याक्कै यहाँ आउँदाखेरि के माग्ने वर?
अब पढ्न आओस्, घर परिवारलाई राम्रो होस् पढ्न।
हजुर, कतिमा पढ्दै हो?
म 8मा।
8मा पढ्दै हो?
हजुर।
ए, भनेपछि आज मेरो पढाइ चाहिँ एकदमै राम्रो होस्, राम्रो विद्या आओस् भनेर यहाँ चाहिँ वर माग्न आउनु भएको छ।
हजुर, एकदम राम्रो होस्।
नाम के हो बहिनीको?
मेरो एसिका।
एसिका के?
एसिका शाही।